दिए पनि हुन्छ। आउनु पर्यो, त्यो सरकार आउनु पर्यो। हिजोको दिनमा जेनजीको आन्दोलनमा तपाईँको सुदन गुरुङ 10 मिनटमा सिमरा आइपुग्ने मान्छे, सिमरामा एयरपोर्ट छ, 15 मिनटको बाटो एयरपोर्ट, तपाईँको फ्लाइट भनेको 15 मिनटको बाटो, 15 मिनट सुदन गुरुङ बालेन शाह आउनु परेन। नभए हामी त्यो जसले दोष, जो दोषी छ नि त्यो दुईजनालाई हामी छोडिदिन्छौँ। त्यसको सट्टामा एउटा पुलिस, एउटा जुन अलिकति पदको मान्छे हुन्छ नि, त्यसको छोरी ल्याएर दियोस्, हामी खुसी छौँ। खुसी छ कि छैन दिदी बहिनी भन्नु त? एकदम बालेनको छोरी दिए पनि हुन्छ।
खासमा यो भिडियो चाहिँ बनाउनु नपर्ने नै हो, तर चित्तै बुझेन क्या मलाई। उहाँहरूले गरिमा नानीको लागि प्रोटेस्ट गर्दै हुनुहुन्छ, एकदम राम्रो कुरा हो। हाम्रो नेपालमा अहिले यो मृत्युदण्ड अथवा फाँसीको सजाय छैन, त्यो कानुनै बनेको छैन, त्यो बनाउनु पर्छ। यदि त्यो सरकारले बनाउन सक्दैन भने जो त्यो हत्यारा बलात्कारी जो छ उसलाई चाहिँ त्यही नानीको आमा बुवालाई जिम्मा लाएर के गरी हुन्छ, त्यसलाई काटेर नुनचुक छर्केर हुन्छ या के गरी हुन्छ, तिनै नानीको आमा बुवाले त्यसलाई मार्न पाउनुपर्छ यदि नेपाल सरकारले त्यो कानुन बनाउन सक्दैन भने, होइन? त्यो कुरामा चाहिँ दुई मात्रै छैन। तर यो दिदीबहिनीहरूले बोलेको कुरा चाहिँ मलाई अलि चित्त बुझेन क्या। बारेनको छोरी चाहियो भनेर भन्दै हुनुहुन्छ, के को लागि बारेनको छोरी चाहिँ? अब त्यो बारेनको छोरी हामी यी आमा बुवालाई दिन्छौँ र गरिमाको ठाउँमा चाहिँ बारेनको छोरी हामी दिन्छौँ भन्न खोज्या हो कि, अथवा बारेनको छोरीलाई हामी त्यसरी मार्छौँ भन्न खोज्या हो कि? यो अलि भएन। यो चाहिँ एउटा सानो नानी हो, ऊ पनि बारेनको छोरी पनि भर्खरै अहिले 2-3 वर्षको कतिको भयो होला, होइन? यसरी जो पनि आउने, अस्ति पनि एकचोटि यो सुकुम्बासीकै उसमा पनि त्यही बिचरा नानीको फोटोहरू मान्छेहरूले दुरुपयोग गर्यो, होइन? धेरैले पोस्ट गरेर अनेक गरिरहेको थियो। अहिले फेरि यो घटनामा पनि त्यही कुरा दोहोरियो क्या। बरु सिधै भन्नुहोस्, बालेनलाई रोडमै घिसार्छौँ हामी, सुदन गुरुङलाई घिसारेर ल्याउँछौँ, त्यहाँ कमजोरी गर्ने पुलिसहरूलाई रोडमा घिसार्छौँ भन्नुहोस्, होइन? तर ती बिचरा त्यो नानीहरू, भर्खरको नानी, त्यही गरिमा नानीकै उमेरको नानीहरू छ, र यति साह्रो चाहिँ यो आफूले न्याय माग्दाखेरि अर्कालाई अन्याय चाहिँ नगराउने। मलाई साह्रै चित्त बुझेन। यो भिडियो बनाउन मलाई धेरै सोचेर बिहानै मैले हिजो बिहानै देखेको भिडियो हो, तर पनि भयो नबनाऊ भन्ने लागिरहेको थियो, तर चित्तै बुझेन क्या। यस विषयमा हजुरहरूलाई के लाग्छ? हजुरहरूले पनि यसो कमेन्ट गरेर यस विषयमा हजुरहरूले पनि आफ्नो धारणा राख्नुहोस् है साथीहरू। मलाई चाहिँ चित्तै बुझेन यो कुरा।